दर्शक महानुभाव, यति बेला मानिसको जनजीवन झापामा सामान्य बन्दै गइरहेको छ। यो भिडियो सामग्री विशेष गरी यहाँहरूलाई अनुरोध गर्नका निमित्त हामी सम्प्रेषण गर्दैछौँ। भाटभटेनी आगजनी हुनुभन्दा अगाडि ठुलो मात्रामा लुटपाट भएको घटना हामी सबैलाई जानकारी छ। त्यसै गरी इलाका प्रहरी कार्यालय अनारमुनि बिर्तामोडबाट आगजनी हुनुभन्दा अगाडि धेरै बाइकहरू चोरी भएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाबाट पनि आगजनी तोडफोड हुनुभन्दा अगाडि धेरै बाइकहरू चोरी भएको छ। त्यसै गरी हात हतियारहरू पनि लुटिएका छन्। हामी यहाँहरूलाई यो भिडियो सामग्री विशेष गरी अनुरोध गर्नका निमित्त प्रसारण गर्दैछौँ। कृपया आवेगमा आएर आफूहरूले लुटपाट गरिएका सामानहरू, यदि यहाँहरूको छेउछाउमा लुटपाट गरिएका हात हतियारहरू छन् भने कृपया हामी यहाँहरूलाई विशेष अनुरोध गर्न चाहन्छौँ, कृपया ती सामानहरू सम्बन्धित निकायसम्म पुर्याइदिनु होला। विशेष गरी भाटभटेनी झापाको सान गौरवमय कम्प्लेक्स हो, त्यहाँबाट लुटपाट भएका सम्पूर्ण सामग्रीहरू आफ्नो ससम्मान दायित्व पुरा गर्दै ती सामानहरू फिर्ता गरिदिन हुनका निमित्त हामी अनुरोध गर्न चाहन्छौँ। आज न भोलि बिस्तारै अवस्था झापाको सामान्य बन्दै गएपछि ती लुटिएका सामानहरू जसले लुट्नु भएको छ, केही आवेगमा आएर लुटिएका सामानहरू अब क्रमशः सामाजिक सञ्जालहरूमा ती फोटोहरू सार्वजनिक भइरहेको अवस्था छ। यदि तपाईँहरू पनि संलग्न रहनुभएको थियो र यहाँहरूको फोटो पनि सामाजिक सञ्जालमा आयो भने त्योभन्दा गाह्रो, त्योभन्दा एकदम लज्जित व्यवहार अरू के पो हुन्छ र? त्योभन्दा अघि तपाईँहरूले तपाईँहरूसँग रहेका सामान बेलैमा सम्बन्धित निकायलाई बुझाइदिनु होला। यहाँहरूलाई विशेष अनुरोध गर्न चाहन्छु, कानुनी तह झन्झटबाट मुक्त रहनुहोला। अहिले देशमा नेपाल प्रहरी छैन, नेपाल ट्राफिक छैन। अहिले देश, गाउँ, घर, टोल, वाडामा नागरिक प्रहरी खडा गरिएको छ। आफ्नो गाउँ आफै सुरक्षा गर्नका निमित्त स्थानीय बासिन्दा टोल विकास मिलेर ठाउँ ठाउँमा नागरिक प्रहरी खडा गरिरहेको अवस्था छ। लुटपाट हुँदा, चोरी हुँदा, दुर्घटना हुँदा, लागु औषधको केसहरू बढिरहँदा, हामीलाई मुद्दा हाल्नु पर्दा, जन्मदर्ता बनाउनु पर्दा, नागरिकता बनाउनु पर्दा, यी अनेक कुराहरू बनाउनु पर्दा हामी जाने प्रशासनिक क्षेत्रहरू सबै जलाइएको छ। अब बाँकी केही पनि रहेन। अब नेपाल कस्तो दिशातिर जाँदैछ यो हेर्न बाँकी छ। तर त्योभन्दा अघि हामीले हाम्रो ज्यान धनको क्षति आफैले सुरक्षा गर्ने बेला भएको छ। तसर्थ हामी सबै मिलेर आफ्नो गाउँ ठाउँ सुरक्षित राख्नु महत्त्वपूर्ण दायित्व रहेको छ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यहाँहरूलाई विशेष अनुरोध गर्नका निमित्त हामीले यो भिडियो सामग्री प्रसारण गर्दैछौँ। नेपाल प्रहरी जसले हाम्रो सुरक्षामा रात दिन खटिरहेको अवस्था थियो, तर आज नेपाल प्रहरीसँग न गाडी छ न बाइक, कुनै साधन छैन। नेपाल प्रहरी पनि चिन्तित अवस्थामा छ, अब यो देशलाई कसरी सुरक्षा गर्ने भनेर। यो तसर्थ अब हामी स्थानीय मिलेर नेपाल प्रहरी सँगसँगै सहकार्य गरेर यो देशलाई फेरि सुरक्षित निकाय तौरबाट राम्रो र एकदमै मजबुत बनाउनु छ हामीले मिलेर। तसर्थ हामी सबै मिलेर हातेमेलो गर्नु जरुरी छ। यो क्षण, यो समयमा हामी सबैको साथ सबैले खोजिरहेको अवस्था छ। तसर्थ हामी सबैले मिलेर सहकार्य गरेर फेरि उठ्नु छ, फेरि जाग्नु छ। यहाँहरूलाई यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नका निमित्त म अनुरोध गर्न चाहन्छु। आफ्नो परिचय यो बेला हो दिनको लागि। तसर्थ अब नेपाल प्रहरीलाई पनि हामीले सहयोग गर्न जरुरी छ, यानि कि हामी सबै मिल्न जरुरी छ। नेपाल प्रहरी हिजो आवेगमा आएर हामीले रिसमा तोडफोड गरेका थियौँ, आगजनी गरेका थियौँ, आज पश्चाताप भइरहेको छ हामीलाई। अब हामी चोरी हुँदा, दुर्घटना हुँदा नेपाल प्रहरी खोज्छौँ। नेपाल प्रहरी लाचार भएको छ यति बेला। उनीहरूसँग साधन छैन, हात हतियार छैन, सुरक्षा कसरी गर्ने आफै अन्यलमा परेको छ। यति बेला विशेष गरी झापा बिर्तामोडका विभिन्न ठाउँमा एउटा गाडीमा, एउटा बाइकमा 3 देखि 4 जनासम्म चढेर सवार गरिरहेको छ। याद गर्नुहोला, दुर्घटना हुनसक्छ। आफ्नो सुरक्षा आफै गर्नुहोला। ट्राफिक प्रहरी छैन, जसले गर्दा बाटोमा यहाँहरूलाई सुरक्षा दिनका निमित्त तपाईँहरू सुरक्षित रहनुहोला। अब ट्राफिक प्रहरीको लागि होइन, अब आफ्नो लागि सुरक्षित रहनका निमित्त अब आफूले नै देशको नियम र कानुनलाई मान्ने बेला भएको छ। यहाँहरू धेरैजना सवारी साधनमा यात्रा नगर्नुहोला, यो जोखिमपूर्ण यात्रा हो। यहाँहरू दुर्घटना हुनुभयो भने अस्पतालसम्म पुर्याउनलाई हम्य पर्नेछ। दमकलको आवश्यकता छ, दमकलको खाँचो छ। यी सबै कुराहरूको एकदमै खाँचो भएको बेला हामीले अब आफै संयमता अपनाउनु जरुरी छ। अन्त्यमा यही भन्न चाहन्छु, यो देश हाम्रो हो, यो देश हामीले बनाउनु छ। तसर्थ अब हामी सबै एकजुट हौँ, सबैजना मिलेर अघि बढ्नुपर्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद।